हुन्छ, सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह। मेरो नाम रुद्र बमरेल र मेरो घर चाहिँ रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वडा नम्बर 4 अस्नैयामा रहेको छ र मेरो मण्डलीको नाम चाहिँ कलवरी मण्डली हो। आशाको सन्देश नेपालद्वारा प्रसारण हुने विभिन्न कार्यक्रमहरू रहेको छ। टेलिभिजन कार्यक्रम, साथै रेडियो, साथै पुस्तिकाहरू मार्फतबाट पनि हाम्रो नेपाल लगायत अन्य देशमा बसोबास गर्नुभएको हाम्रो नेपाली दाजुभाइ तथा आमा बुवाहरू हुनुहुन्छ। उहाँहरूले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ सुसमाचार उहाँहरूको माझमा पुग्ने काम पनि भइरहेको छ। साथै हरेक दिनको क्रिस्चियन जीवनयापन गर्दै गर्दाखेरि उहाँहरूलाई धेरै सहायता पुगेको चाहिँ मैले महसुस गरेको छु। र साथै मैले पनि आशाको सन्देश नेपालद्वारा प्रसारण भएको हरेक कार्यक्रमहरूबाट चाहिँ एकदमै आशिषित महसुस गरेको छु। आशाको सन्देश नेपालद्वारा आउने कार्यक्रमहरूमध्ये अनि युट्युबमा आउने हाम्रो जुन आजको वचन रहेको छ र त्यो कार्यक्रमदेखि चाहिँ एकदमै मलाई मनपर्छ। अनि पढ्नुभन्दा पनि सुन्न चाहिँ धेरै मनपर्छ, किन भन्दा कुनै काम गर्दै गर्दा पनि सुन्न मिल्छ, पढ्नको निम्ति पर्याप्त समय जुटाउनु पर्ने हुँदछ। तर हामीले चाहिँ केही काम गर्दै गर्दा बिहान उठेर बिहानको फर्स्ट आवरमा चाहिँ सुन्नको लागि अरू कामहरू गर्दै अनि सुन्न चाहिँ एकदमै आनन्द लाग्छ। र त्यहाँदेखि मलाई एकदमै विशेष मनपर्ने भनेको विभिन्न व्यक्तित्वहरूको जीवनलाई, साथै उहाँहरूको जीवनमा घटेको घटना, साथै कुनै व्यक्तिको भनाइलाई समेटेको कारणले गर्दाखेरि एकदमै यथार्थ र वास्तविक जीवनमा चाहिँ त्यो भोगाइहरूबाट चाहिँ एकदमै छोटो समयमा धेरै कुराहरू सिक्न चाहिँ मैले पाएको छु। र मेरो आत्मिक जीवनमा पनि कुनै बेला निराश भएको समयमा अनि एकदमै आशा दिँदछ यो आजको वचन सुन्दाखेरि। र यस्तो यस्तो अवस्थामा आजको वचन चाहिँ मेरो जीवनमा मेल खान गइरहेको छ कि कुनै बेलामा दुखी भएको अवस्थामा, निराश भएको अवस्थामा अथवा कुनै बेलामा खुसी भएको अवस्थामा, हरेक अवस्थामा चाहिँ आजको वचनले चाहिँ मेल खान गइरहेको छ र एकदमै मनपर्छ। साथै मेरो परिवारमा एकदमै राम्रो भूमिका खेलेको छ। मेरो श्रीमतीले पनि नियमित रूपमा सुन्नुहुन्छ र मेरो श्रीमतीलाई पनि एकदमै मनपर्छ आजको वचन चाहिँ। हामी परिवारमा एकदमै आजको वचन सुन्छौँ र दिनदिनको जीवनमा कार्यान्वयन गर्ने प्रयास पनि हामीले गर्छौँ। हुन्छ, म आशाको सन्देश नेपाललाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु र आशाको सन्देशद्वारा प्रसारण हुने हरेक कार्यक्रमहरू, टेलिभिजन कार्यक्रमहरू, साथै रेडियो कार्यक्रमहरू, साथै त्यस स्थानमा चाहिँ रेडियो टेलिभिजन अलिकति समस्या भएको स्थानमा चाहिँ पुस्तकहरू पनि रहेको छ र तपाईँहरूले पनि आशाको सन्देशद्वारा प्रसारण हुने कुनै पनि कार्यक्रमहरू मार्फत तपाईँहरूको जीवनमा पनि आशिषित महसुस गर्न सक्नुहुन्छ र एकदमै राम्रो छ। र मेरो जीवनमा जस्तै तपाईँहरूले पनि आशाको सन्देशद्वारा प्रसारण हुने विभिन्न कार्यक्रमहरूबाट चाहिँ आशिषित महसुस गर्दै तपाईँहरूको परिवारमा पनि आशिष ल्याउन सक्नुहुन्छ। आशाको सन्देश नेपालद्वारा प्रसारण हुने आजको वचन तपाईँहरूले चाहिँ सुन्न सक्नुहुन्छ र पढ्न पनि सक्नुहुन्छ र तपाईँहरूको जीवनमा पनि प्रशस्त मात्रामा आशिष चाहिँ परमेश्वरबाट निम्त्याउन सक्नुहुन्छ। हस्त, धन्यवाद। जय मसीह।